नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी विराटनगर महानगरपालिकाको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको प्राङ्गणमा छौँ। यही जेठ 31 गते दोस्रो चरणको निर्वाचन हुँदैछ। यो दोस्रो चरणको निर्वाचनमा महिला सहभागिता र यो अवसरको सदुपयोग कसरी गर्ने, यसै विषयमा आज हामी छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मिनेन्द्र रिजाल। यसै गरी हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष रेणु यादव र नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, विभिन्न राजनीतिक दलका यस जिल्लाका प्रमुखहरू पनि यहाँ हुनुहुन्छ, अन्य धेरै सरोकारवाला व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि अहिले भर्खरै विराटनगर महानगरपालिका घोषणा भएको छ। यहाँ महानगरपालिकाभित्र उम्मेदवारी दिन तयार भएर रहनुभएका धेरै महिला सहभागिता मैले यहाँ देखिराखेको छु। यहाँहरूको केही प्रश्न छ, यहाँहरूको केही सुझाव छ भने म लिन चाहन्छु।
म नमिता नेउपाने, मेरो घर विराटनगर 4 नम्बर वार्ड। अहिले म माओवादी केन्द्र विराटनगरको पार्टीको संयोजक छु र विराटनगर महानगरपालिकाको उपमेयरको उम्मेदवार पनि छु। यहाँ राजनीतिक दलका आदरणीय नेतृत्वहरू हुनुहुन्छ। अब हामी जेठ 31 गतेको दोस्रो चरणको निर्वाचनमा हामी जान लागिरहेका छौँ। महिला सहभागिताको प्रश्न व्यापक रूपमा उठेको छ। मेरो जिज्ञासा के हो भने हामीले उपप्रमुखमा मात्रै महिलालाई किन अगाडि बढाउँछौँ, प्रमुख किन दिन सक्दैनौँ? जिज्ञासा।
यहाँ आफै पनि किन उपमेयरमा चुनाव लड्दै हुनुहुन्छ?
म आफै पनि मेयरकै उम्मेदवारको रूपमा म अगाडि सरेको थिएँ, तर मभन्दा अर्को पुरुष साथीप्रति चाहिँ उहाँको जिज्ञासा भनौँ न उहाँको इच्छा भएको कारणले गर्दाखेरि म उपमेयरमा भएर मैले उहाँलाई मेयरमा छोड्नु परेको अवस्था हो।
म सावित्रा दाहाल रेग्मी, नेकपा एमालेसँग सम्बद्ध अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सदस्य, विराटनगर महानगरपालिकाको प्रस्तावित र आकाङ्क्षी उपमेयरको उम्मेदवारको रूपमा पनि प्रस्तावित भएको छु। र मेरो जिज्ञासा छ, वैशाख 31 गतेको चुनावलाई हेरिरहँदाखेरि प्रमुख र उपप्रमुख एकजना महिला हुनु अनिवार्य भनिएको छ, तर एलायन्स गरिरहँदाखेरि चाहिँ महिलाको पद चाहिँ पीडित भयो, महिलाको पद चाहिँ जोखिममा पर्यो। जस्तो यसलाई हामीले उदाहरणको रूपमा काठमाडौँ र ललितपुरलाई लिन सक्दछौँ। र अब चारवटा प्रदेशको निर्वाचन हुन बाँकी नै छ। यो पार्टीको एलायन्स हुने सम्भावना हामीले देखिरहेका छौँ र यसमा पनि महिलाहरूको पद नै फेरि जोखिममा पर्ने सम्भावना पनि हामीले देखिरहेका छौँ। र यहाँहरूले ग्यारेन्टी पनि गर्नु पर्यो, महिला जसरी अनिवार्य भनेको छ दुईटा पदमध्ये एउटा पद महिला कसरी ग्यारेन्टी गर्नुहुन्छ यो एलायन्स हुँदाखेरि पनि। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म लिना उपाध्याय, विराटनगर वार्ड नम्बर 9 को चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ उठेको छु। तर उठ्न त उठे, उठाइएको छैन। यो उठाइने हो कि होइन, एउटा कुरो यो छ। दोस्रो कुरो, महिलाहरू यदि अगाडि आउँदा पनि उहाँहरूले चाहिँ आँखा चिम्ली दिनुभयो भनेदेखि महिलाहरू अगाडि कसरी आउने?
म विमला दाहाल घिमिरे, म नेकपा एमालेको जिल्ला कमिटीको सचिवालय सदस्य र अहिले विराटनगर महानगरपालिकाको सशक्त उपमेयरको दावेदार। सबै महिलाहरू अब हामी उपमै चुप लाग्न बाध्य भएका छौँ। अब यस्तो नहोस् भन्ने मेरो अनुरोध छ।
आकाङ्क्षा राख्नलाई त बाध्यकारी बनाइएको थिएन, यहाँले आकाङ्क्षा चाहिँ किन नराख्नु भएको?
यस्तो पनि हुँदो रहेछ, आकाङ्क्षा राख्नको लागि वडा कमिटीले सिफारिस गर्नुपर्ने, नगर कमिटीले सिफारिस गर्नुपर्ने, जिल्ला कमिटीले सिफारिस गर्नुपर्ने, त्यो सबै कमिटीमा पुरुषहरूको बाहुल्यता बढी छ, महिलाहरूलाई विश्वास गरिँदैन। त्यो कारणले अब मेयरमै हाम्रो नाम तलबाट सिफारिस भएन भन्नुपर्छ।
मेयरमा उहाँहरूले सिफारिसै गर्नुहुन्न?
र अर्को कुरा म तिनटै नेताहरूलाई क्वेसन गर्न चाहन्छु, महिलाहरूलाई किन चुनावमा जान सक्दैनन् भन्ने धारणा छ साथीहरूको भने उहाँहरूसँग पैसै छैन, महिलाहरूसँग पैसा छैन, चुनावमा लड्न सक्दैनन्, परिवारले सपोर्ट गर्दैन, त्यो कारणले चुनाव हार्छ भन्ने खालको कन्सेप्ट छ। 19वटा वडा छ, सबै पार्टीहरूले कति पर्सेन्ट महिलाहरू 33% हामीलाई अनिवार्य उम्मेदवार भनेको छ। तर यहाँ हाम्रै पार्टीमा पनि छलफल हुन्छ, अरू पार्टीहरूको पनि म सुन्छु, फलानु वडामा महिलालाई दियो भने चुनाव जितिँदैन। अनि पुरुषले चाहिँ जित्ने ग्यारेन्टी चाहिँ कसले लिन्छ? पुरुषले अब 19को 19 जित्ने ग्यारेन्टी लिनुहुन्छ भने सबै महिलाहरू हामी एकपल्ट हेर्छौँ नि त यो सालको चुनाव, तर जितेर देखाउनु पर्यो नि त।
हस्, धन्यवाद।
सबैलाई नमस्कार। नयाँ शक्ति पार्टी नेपालको महिला केन्द्रीय सदस्य र मेयरको दावेदार।
मेरो डिबेट कहाँनिर छ भने yes, I am capable to leadership in mayor, not second person, उपमेयर। किनभने कानुनले पनि हामीलाई सेकेन्ड पर्सन बनाएको होइन। क्यापेबलको हिसाबले म जुन पुरुष साथी जो आउनुहुन्छ, हुन त हामी सँगै समाजवादीसँग अलायन्स भएर चुनावमा जाँदैछौँ, जो साथी जुन तहमा लड्नुहुन्छ उहाँलाई टक्कर दिने हिसाबले मलाई मेयर नै चाहिन्छ, म मेयरमै विजयी भएर देखाउँछु नि मेयरको उम्मेदवार।
हस्, धन्यवाद।
मेरो नाम राधा मण्डल, घर विराटनगर 7। म चाहिँ राष्ट्रिय जनता पार्टी। म पनि मेयर उपमेयरको दावेदारी राख्न सक्छु, तर एउटा प्रश्न मेरो अरू पार्टीहरूसँग पनि छ। हामी मधेसको मुद्दा उठाउँछौँ, मधेसी महिला सबै पार्टीमा छ, तर अरू पार्टीहरूले पनि मधेसी महिलाहरूलाई त्यति अगाडि ल्याए जस्तो लाग्दैन मलाई। कुनै पनि महिलाहरूलाई सदस्यमा उपमा मात्रै किन महिलाहरू यति क्यापेबल छैनन् र धारणा हो।
हस्, धन्यवाद।
मेरो नाम शान्ता पौडेल, म नेपाल महिला सङ्घ जिल्ला महिला सङ्घ अध्यक्ष। संविधानले त महिला र पुरुष भनेको छ, उपमेयर महिला भनेको छैन। त्यसले गर्दा म समग्र मोरङ जिल्लाको महिलाको कुरा गर्न चाहन्छु। हाम्रो 17वटा युनिट छ, 33% प्रमुखमा पनि महिलाको दावेदार हुनुपर्छ र मोरङ जिल्लामा प्रमुख पद चलाउन सक्ने क्यापेबल महिला हुनुहुन्छ। मेरो माग यति नै हो।
हस्, धन्यवाद।
म सङ्घीय समाजवादी फोरम नेपालको महिलाको जिल्ला अध्यक्ष सदिना खातुन। म एउटा मुस्लिम महिला। पुरुष र महिलामा प्रतिस्पर्धा छ। पुरुष कमाउने भनेर प्रतिस्पर्धा छ, महिला कमाउँदैन भनेर प्रतिस्पर्धा हो। तर त्यही पुरुषसँग हामीले अब जोड्ने, हाम्रो तलब जोड्ने, तपाईँ जोडेर ल्याउनु, म मेयरको दावेदार छु अथवा म सांसदको दावेदार छु, म यसको लागि चुनाव लड्छु, तपाईँले मलाई ल्याएर दिने हो। र मेरो पार्टीसँग पनि मैले आकाङ्क्षा राख्नुपर्छ। जुन पार्टीमा मैले 20औं वर्षदेखि या 40औं वर्षदेखि म खटेका छु भने मेरो खटेको आधारको मूल्याङ्कन हुनुपर्छ।
केमा उठ्दै हुनुहुन्छ चुनाव?
पक्कै म मेयरको दावेदार छु।
हस्, मिनेन्द्र रिजालजी, यहाँहरूले पहिलो चरणको निर्वाचनको परिणामलाई चाहिँ कसरी हेर्नु भएको छ त?
पहिलो चरणको निर्वाचन स्वाभाविक रूपले हामी सबैभन्दा ठुलो पार्टी अघिदेखि भएको हुनाले ठुलो पार्टीकै रूपमा पहिलो चरणको निर्वाचन सकिया भए हामीहरू धेरै खुसी हुने थियौँ, भएनौँ। अर्को, नेपाललाई जोड्नका लागि हिमालको, पहाडको, तराईको, मधेसको एजेन्डा एक ठाउँमा हुनुपर्छ, देश एक ठाउँमा हुनुपर्छ भने हामीले एउटा नारा पनि गऱ्यौँ, सबै अट्ने देश सबैलाई जोड्ने काङ्ग्रेस भनेर। त्यो जोड्ने क्रममा पछिल्लो चरणमा मधेसलाई जोड्ने, तराईलाई जोड्ने कुरामा हामीहरू अलिकति बढी अगाडि सरेर कुरा गर्नुपर्ने हुँदा पहाडको क्षेत्रमा भएको अहिलेको चुनावमा स्वाभाविक रूपले केही मूल्य हामीले चुकायौँ। सबै निर्वाचन सकिँदाखेरि हामी फेरि पनि सबैभन्दा ठुलो पार्टी हुन्छौँ, त्यो आत्मविश्वास छ।
धेरै महिलाहरूले तपाईँलाई प्रश्न गर्नुभएको छ।
नमिताजीले कुरा उठाउनु भएको थियो, हाम्रो पार्टीबाट विराट मोरङको सबैभन्दा ठुलो स्थानीय तह विराटनगर महानगरपालिकामा अहिले पनि मेयरको दावेदारी छ, मेयरको सशक्त दावेदारी छ। दोस्रो, गठबन्धन हुँदाखेरि महिलालाई नदिने भनेर सावित्राजीले भन्नुभयो। सावित्राजी, गठबन्धन गऱ्यौँ हामीले भरतपुरमा, तर हाम्रो उपमेयरको उम्मेदवार महिला जो तोकिनु भएको थियो त्यसमा परिवर्तन भएन। हाम्रो गठबन्धनभित्र मेयर पनि उपमेयर पनि महिला उम्मेदवार हुनुभयो, त्यसैले त्यो कुरा हामीलाई लागू भएन। महिला
उहाँहरूको प्रश्न छ, नेपाली काङ्ग्रेसले पहिलो निर्वाचनमा जस्तै प्रमुखमा महिलालाई नउठाउने सम्भावना छ कि छैन, प्रमुखमा कति महिला उठाउनुहुन्छ भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ।
तपाईँहरूको विचार म तपाईँहरूसँग सहमत छु। महिलाहरू धेरै उठ्न पर्थ्यो, उठाउन सक्नु पर्थ्यो, पार्टीहरूले त्यहाँसम्म पुर्याउन सक्नु पर्थ्यो भन्ने कुरामा असहमत हुने कुरै भएन। बराबरी हो, महिला पुरुष बराबरी नै आउन सक्नु पर्थ्यो, त्यसमा पनि हामीले कसैले असहमति राख्न हुँदैन, असहमति राख्नु गल्ती हुन्छ। तर त्यो ठाउँमा पुग्ने कसरी त? पाइला टेक्दै पुग्ने हो। अहिले उपमेयर र मेयरमध्ये एकजना हुनैपर्छ र वडामा हुने चारजना मध्ये दुईजना महिला हुनैपर्छ, दुईजना महिलामध्ये एकजना दलित महिला हुनैपर्छ भन्ने प्रावधानले एउटा बलियो स्थिति महिला दिदीबहिनीहरूको बनाएको छ। तपाईँहरूको गुनासोलाई मैले स्वीकार गर्छु, तर यसले त तपाईँहरूलाई यति अर्को ठाउँमा पुऱ्याउँछ, अर्कोपल्ट कसको तागत होला, कुन पार्टीको तागत होला, होइन पुरुषले मात्रै जित्छ यहाँ महिला लड्न पाउँदैन भन्ने कुनै पार्टीको तागत हुन्न। यसलाई तपाईँहरूले निराशाका रूपमा नलिनुहोस् कि महिलाहरूले एउटा बलियो फड्को अहिलेको संविधानलाई टेकेर अगाडि बढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि जान्छौँ भन्ने आत्मविश्वास साथ अगाडि बढ्नुहोस्। र अहिले पनि दोस्रो चरणको निर्वाचनमा सकेसम्म के अरे प्रमुख पदमा महिला उठाउने कुराका लागि पनि हामी सबैले मेहनत गर्छौँ।
हजुर, रेणु यादवजी, तपाईँलाई पनि उहाँहरूले प्रश्न गर्नुभएको छ। यहाँहरूले पनि पहिलो चरणको निर्वाचनमा नयाँ शक्ति पार्टीसँग मिलेर यहाँहरू चुनावी गठबन्धनमा जानुभयो, त्यहाँ पनि प्रमुखमा त महिलाहरू उठाउनु भएन। यहाँ पनि त तपाईँको पार्टीमा के पोस्टमा हुनुहुन्छ, महिला माथिल्लो तहमा पुग्दा पनि त परिणाम त देख्न नपाइने रहेछ नि त।
निश्चित रूपमा समस्या के छ भने हाम्रो देशमा यो प्रतिसत्तात्मक जुन हामी भन्दैछौँ, पुरुषहरूको बिचमा नै यति ठुलो प्रतिस्पर्धा र तछार मछार छ, त्यो महिलाको लाइन धेरै पछाडि परेको छ। अहिले 21वीं शताब्दीमा हाम्रो लक्ष्य चाहिँ 50-50 का राखेका छौँ, सबैमा साझा आधा आधा हाम्रो महिलाहरूको नारा छ। तर पहिलो चरणको चुनावमा के देखियो भने पार्टी पार्टीको पनि एलायन्स देखियो, ऐनमा अधिकार दियो, तर महिलाहरूलाई सुनिश्चितता चाहिँ गर्न सकिएन। हाम्रो माग के थियो भने महिलाको सिट सुनिश्चित हुनुपर्छ, 33%, 40% र 50%। र 33% सुनिश्चित हुनको लागि महिलाहरूको सिट आरक्षित हुनुपर्थ्यो, टिकट होइन। पहिलाभन्दा प्रगति भएको हो, यसलाई स्वीकार्नुपर्छ। महिला प्रतिस्पर्धामा आउनुभयो, महिलाहरू जुन राजनीतिबाट विचलित भएको थियो राजनीतिमा इन्ट्रेस्ट चाहिँ देखाएर अगाडि भयो, प्रगति भयो।
प्रतिस्पर्धामा महिलाहरू आउनुभयो।
तर व्यक्ति धेरै जिते पनि पर्सेन्टेजमा हामी धेरै कम भयौँ, 33%को त कुरै आएन। महिलाहरूले साँच्चीकै 50%मा ल्याउनु भयो भने यो हाम्रो जुन अहिले संरचना छ त्यसमा टिकटले हुँदैन। 33%मा पनि हामी पुग्न सक्दैनौँ, किनभने अहिलेको रिजल्ट देखायो, खास गरेर अहिले जुन दोस्रो चरणको चुनाव हुँदैछ त्यसमा त्योभन्दा पनि कम हुने सम्भावना देखिएको छ।
हजुर हजुर, म एकैछिन
त्यसै कारणले त्यो सिट आरक्षित यो चुनावमा नभए पनि आउने चुनावमा सिट आरक्षित गर्नुपर्छ भन्ने हाम्रो एउटा लक्ष्य हो महिलालाई अगाडि बढाउनको लागि।
यहाँलाई रोक्छु। लालबाबु पण्डितजी, यहाँको पार्टी यहाँ पनि खुसी हुनुहुन्छ होला, अहिलेसम्मको रिजल्ट हेर्दा, परिणाम हेर्दा पहिलो पार्टी भइराखेको छ, प्रमुखमा धेरै महिला दिएको भए त योभन्दा बढी सिट आउँथ्यो कि भन्ने लाग्दैन अहिले?
अब अहिले निर्वाचनको परिणामलाई हेर्दा नेकपा एमालेको पक्षमा जति जनलहर थियो त्यो अनुसार परिणाम आएको छैन, तैपनि सबभन्दा ठुलो पार्टी अहिलेको रूपमा बनेको छ र मलाई आशा र विश्वास पनि छ कि स्थानीय निर्वाचनको सम्पूर्ण परिणाम आइसके पश्चात नेकपा एमाले पहिलो नम्बरको पार्टी, विजयी पार्टीको रूपमा हुनेछ। अर्कोतर्फ नेपाल मातृभूमि हो, पितृभूमि होइन। त्यसकारणले हामी मातृभूमिको रूपमा व्यवहारमा उतार्न चाहन्छौँ। त्यसकारणले गर्दाखेरि नेपालमा महिलाहरूको निम्ति अवसर र अगाडि बढाउने हिसाबमा भन्ने हो भने कथाहरूमा छ नि, वायुपङ्खी घोडाको रफ्तारमा चाहिँ महिलाहरूलाई अवसर दिने काम र उत्साहित बनाउने काम भइरहेको छ।
यहाँकै मातृभूमिमा के हुन्छ भनिदिनुहोस् न त। अब
जहाँसम्म मोरङको सवालमा भन्ने हो भने नेकपा एमालेको तर्फबाट एकजना पनि महिला चाहिँ विराटनगर महानगरपालिकाको मेयर हुन्छु भनेर प्रस्ताव राख्नु भएको छैन। तर मोरङ जिल्लाभित्र भन्ने हो भने थुप्रै ठाउँमा महिलाहरू प्रमुख पदमा आउने सम्भावना छ, निर्णय भइ नसकेको कारणले। अझै एक ठाउँमा भन्नुहुन्छ भने मैले आफैले चाहिँ महिला प्रमुख तपाईँ उठिदिनुहोस् भनेर आग्रह गर्दाखेरि म होइन मेरो श्रीमान हो भनेर भन्नुहुन्छ। त्यसकारणले यो म भन्न चाहन्छु, जब महिलाहरूको सन्दर्भमा अवसर दिँदा म होइन मेरो श्रीमान भन्ने चाहिँ बानी त्याग्नुहोस् भन्ने चाहिँ मेरो आग्रह छ।
नेकपा एमाले भित्र श्रीमान श्रीमती पनि राजनीतिमा लाग्नु भएको छ। श्रीमानले टिकट पाउँदा मलाई होइन प्रमुख मेरो श्रीमतीलाई भन्ने दिन कहिले आउँछ त?
त्यो दिन पनि छ, त्यो दिन पनि छ, छैन के त्याग गर्नै हुँदैन भन्ने होइन।
त्यो चाहिँ त्याग गर्न सक्दैन नि।
मैले पुरुषको कुरा पुरुषले यसो भन्नुभयो भनेर होइन, महिलाले नै आफ्नो श्रीमानको निम्ति चाहिँ भन्नुभयो भन्ने मात्रै मैले कुरा गरेको।
पहिलो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 4जना महिलालाई नगर प्रमुखमा टिकट दिएको थियो, तीमध्ये 3जना महिला त नगर प्रमुखमा जितिसक्नु भएको छ। अब तराई मधेसको हकमा अब निर्णय हुँदाखेरि के हुन्छ भनिदिनुहोस् न।
महिलाको पक्षमा तराई मधेसमा पनि निर्णय इच्छा पुग्ने गरिकन र अवसरमा चाहिँ मलाई पछि पारियो भन्ने र चाहिँ नबुझिने गरी नेकपा एमाले निर्णय गरेर अगाडि बढाउँछ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। यहाँ सहभागीहरूको यहाँहरूको केही जिज्ञासा, केही प्रश्न छ भने म लिन चाहन्छु।
मेरो नाम उमा थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको सचिव। मेरो घर पोखरिया 1 नम्बर वार्ड बुद्ध चोक हो। निर्वाचन आयोगले आजसम्म प्रशिक्षणको कार्यक्रम के कति दिएको छ, अरबौं खर्च भएको छ आज प्रशिक्षणको कार्यक्रमको लागि भनेर, तर त्यहाँ के कति प्रशिक्षण दियो र पहिलो चुनावमा आज कति बदर भएको छ, के को कारणले भयो भन्दा प्रशिक्षणको कारणले गर्दा।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम रेखा माझी, मोरङ जिल्लाको महिला सभापति, फोरम लोकतान्त्रिकबाट। र यहाँ के छ भने हाम्रो महिलाहरूको उपमेयरको कुरा आयो, मेयरको कुरा आयो। मेयर र उपमेयरमा फरक देखायो, अध्यक्ष र उपाध्यक्षमा धेरै फरक देखायो। हामी अध्यक्षको लागि दाबीदार दिनलाई किन सकेनौँ त?
म लीला रिजाल, विराटनगर 2, नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य। म पनि अहिले यो स्थानीय निर्वाचनमा उपमेयरको दावेदार। म तिनटै दलको आदरणीय नेताहरूलाई प्रश्न गर्न चाहन्छु। यो हाम्रो 17वटा युनिटमध्ये 8वटा नगरपालिका र 8वटा गाउँपालिका मध्ये कुन कुन युनिटमा तपाईहरूले महिलालाई प्रमुख पद दिनुभएको छ? धन्यवाद।
हजुर, म जवाफ लिइहाल्छु। अब लालबाबु पण्डितजी भनिदिनुहोस् न।
50% मोरङको यो 17वटा युनिटमध्ये 50%ले चाहिँ प्रमुखको निम्ति दाबी नै गरेको अहिलेको अवस्था छैन।
रेणुजी, तपाईँलाई यही प्रश्न राख्न चाहन्छु म।
जहाँसम्म मेरो पार्टीको सवाल छ, मेरो पार्टी अहिले भर्खर आन्दोलनमा, अहिले पनि आन्दोलनमा हुँदाखेरि एकचोटिको लागि देशलाई निकास दिनुपर्छ भन्ने चुनावमा भाग लिएको हो।
अब भाग लिँदा पनि त महिला प्रमुख भएर भाग लिन मिल्दैन।
र होइन, भाग लिएको हुँदाखेरि के भएको छ भने अहिले हाम्रो सबै ठाउँमा एक्सर्साइज, सबै वार्ड वार्डहरूमा मिटिङ चल्दैछ, कसलाई उम्मेदवारी दिने नदिने।
कति 33% त प्रमुखमा उठाउनुहुन्छ होला।
त्यसमा होइन, हाम्रो लक्ष्य के, अब यो ठाउँमा पार्टी 1 नम्बरमा कुन आउँछ, पार्टी 2 नम्बरमा कुन आउँछ भन्ने बहसको कुरै आएन। यता महिला 1 नम्बरमा कसरी आउँछ भन्ने यो बहस चलेको हो, कति आउँछ।
हो, महिला कति आउँछन् त प्रमुखमा?
अब हाम्रो प्रमुखमा अहिले हाम्रो पार्टीभित्र अहिले त्यसको अहिले बहस चल्दैछ, किनभने हाम्रो पार्टी अहिले पनि आन्दोलनबाट तुरन्तै आएको कारणले पनि हाम्रो अहिले चुनावमा भाग लिँदाखेरि अहिले बहसमा छौँ अहिले।
उम्मेदवारको म कुरा गरेँ। हजुर, यही प्रश्न म मिनेन्द्र रिजालजीलाई सोध्न चाहन्छु।
हाम्रो पार्टीमा 17वटा मध्ये 3वटा युनिटमा तहमा महिला दिदीबहिनीहरूले दावा प्रस्तुत गर्नुभएको छ। मैले अहिले तपाईँहरूसँग यहाँ मिठो कुरा गर्ने अनि अलि दिन पछाडि तपाईँहरूका अनुहार पनि देखाउन सक्ने कुरा गर्न भएन। धेरै हुन सक्दैन, मैले अघि पनि भने यो समस्या राजनीतिको समस्या होइन, यो समस्या समाजको समस्या हो। समाजलाई कसरी फेर्ने भन्दाखेरि हामीले अरू ठाउँबाट नसक्ने भएर राजनीतिबाट सुरुवात गरेका छौँ। मैले अघि कुरा काट्न खोजे होइन, रेणुजीसँग उहाँ पहिले पनि महिला पुरुष लडेर चुनाव जित्नुपर्ने बेला चुनाव जितेर सांसद भएको मान्छे हो, उहाँलाई पीडा थाहा छ। राजनीति समाजलाई परिवर्तन गर्ने दिशामा 2/3 भन्दा बढी पुरुष भएको संविधान सभाबाट पारित भएको संविधान हो, त्यसले त्यो बाटो लिएर जाँदैछ। त्यसैले मनको एउटा कुनामा पुगेन, पुरुष साथीहरूले गरे ठिक भएन, पुगेन भन्ने कुरा पनि राख्नुहोस्। सँगसँगै हामी ठिक बाटोतिर हिँड्दैछौँ, यो बाटोमा हिँड्न अझ अभिप्रेरित गर्दैछौँ, अझ दबाब पुर्याउँदै जाउँ भन्ने पनि सोच राख्नुहोस् भन्ने मेरो अनुरोध हो।
भनेको 17वटा स्थानीय तहमध्ये 3वटामा प्रमुखमा महिला उठाउनुहुन्छ यहाँले,
दाबी छ, निर्णय
अनि त्यो 3टा दाबी पनि पुरा हुँदैन।
थाहा छैन, थाहा छैन।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
म प्रमिला थापा। अहिले चाहिँ मेरो यहाँको उपस्थिति अन्तर्पार्टी महिला सञ्जालको अध्यक्षको हैसियतले भएको कारणले गर्दाखेरि मैले चाहिँ समग्र महिलाहरूको अवस्थाको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। यो माहौलमा धेरै महिलाहरूको उम्मेदवारी उपमेयरमा आएको छ भन्ने कुरा पनि यहाँ आयो। उपमेयरमा आउनु कारण थुप्रै छ। यसको पहिलो कारण त पार्टीको संरचना नै हो। पार्टीभित्र नै संरचना यस्तो छ कि महिलाको उपस्थिति नै न्यून छ। त्यो न्यूनभित्र रहेर महिलाहरूले आफ्नो उपस्थिति दिन नसकेको अवस्थाले गर्दा उपमेयर आएको हो। उपमेयर पदलाई पनि हामीले सुनिश्चित गर्न सक्यो भने ठुलो उपलब्धि हुन्छ। त्यो भन्दै गर्दा नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्दै मैले पनि उपमेयरकै पदमा चाहिँ आफ्नो के अरे एउटा इच्छा राखेको छु, दाबी पनि भन्दिनँ, मैले इच्छा राखेको छु। अब त्यो आउन बाँकी नै छ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म यामकुमारी बराल पोखरेल, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4बाट नेकपा एमाले वार्ड सदस्यमा दावेदार। जनसङ्ख्याको आधारले महिलाको जनसङ्ख्या 51% भए तापनि राज्यको निकायहरूमा महिलाले कमै मात्रामा अवसर पाउनु भएकोमा कसको कमी कमजोरी देख्नु भएको छ र जनसङ्ख्याकै आधारमा अवसर पाउन के गर्नु पर्ला?
मेरो नाम भगवती पराजुली, सुन्दर हराइचा, वार्ड नम्बर 7। म अहिले नेकपा एमालेको चाहिँ महिला सदस्य उम्मेदवार र निर्वाचन आयोगलाई म प्रश्न गर्दैछु। महानगरपालिका भएको मोरङ, त्यसमा पनि पहाडी क्षेत्र छ जुन माथि पाटी गाउँ याङसिला। यहाँहरूले निर्वाचन आयोगले चाहिँ मतदाता शिक्षा जुन करोडौँ खर्च गर्नुभयो, यो 3वटा प्रदेशमा बदर भएका मत हामीले चाहिँ मिडिया मार्फत सुन्यौँ भने यो गाउँपालिकामा कति मतदाता परिचालक खटाउनु भएको छ र त्यसको अनुगमन कसले गर्छ? अहिले कुनै पनि मतदाता परिचालकहरू गाउँमा थाहा पाइएका छैन भनौँ न अहिलेसम्म।
हस्, हामीसँग क्षेत्रीय निर्वाचन अधिकारी प्रेम प्रसाद सञ्जेलजी हुनुहुन्छ। तपाईँलाई धेरै प्रश्न गर्नुभएको छ उहाँहरूले, अहिले मतदाता शिक्षा पुगेको छैन,
प्रश्नहरू 4-5 वटा आएका छन्। एक, मोरङ जिल्लामा 640 जना मतदाता शिक्षा कार्यकर्तालाई तालिम दिएर, भत्ता दिएर, नियुक्ति दिएर शपथ ग्रहण गराएर पठाएको छ। त्यसमध्ये 95+ महिलाहरू हुनुहुन्छ।
कहाँ छन् त उहाँहरू?
उहाँहरू या त जनस्वास्थ्यले नियुक्त गरेका महिला स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, या जिल्ला शिक्षा कार्यालय अन्तर्गत सरकारी विद्यालयका बाल कक्षाका शिक्षिका हुनुहुन्छ, या त नगरपालिका वा गाउँपालिकाका सामाजिक परिचालक हुनुहुन्छ र एउटा वडामा घटीमा पनि 5-7 जना हुनुहुन्छ। अब उहाँहरू 640 जनालाई तलब सहित दिएको, उहाँहरूले ठिक भन्नुभयो, करोडौँ खर्च भएको हो। र उहाँहरू 640 जनालाई 159वटा वडा छन्, यहाँ 17वटा स्थानीय निकाय छन्, त्यसका टोटल 159वटा वडा छन्। 159वटै वडाका वडा सचिवलाई मतदाता शिक्षा सुपरिवेक्षक नियुक्ति गरेर नियुक्ति शपथ ग्रहण र भत्ताको व्यवस्था गरेको छ। राष्ट्रले सके जति राम्रै दिएको छ। उहाँहरूले नजिकैमा बसेर आफ्नो वडामा खटिने महिला स्वास्थ्य स्वयंसेविकालाई खोजी गरिदिनु पर्यो। त्यस पछाडि त्यो 159 जना पनि र 640 जना पनि मिलेर काम गर्नुहुन्न कि भनेर 17 जना कार्यकारी अधिकृतलाई मतदाता शिक्षा समन्वयकर्ता भनेर छुट्टै नियुक्ति शपथ ग्रहण र भत्ताको पनि व्यवस्था गरेको छ। र त्योदेखि माथि 17वटा निर्वाचन अधिकृत हुनुहुन्छ र आजसम्म 2 जनाको शिकायत आएको छ, 2 जनालाई खारेज गरेर नयाँ नियुक्ति गरेर कालो सूचीमा पनि राखेको छु। एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने पार्टी हाम्रो मोरङ जिल्ला जस्तो अगाडि सरेको जिल्लामा एउटा वडामा 5वटा पार्टी त कुनै हालतमा पनि सक्रिय हुनुहुन्छ। त 5वटा पार्टीको 5जना साथीले यो वडामा आउने महिला स्वास्थ्य स्वयंसेविका को हो भनेर वडा सचिवलाई मात्रै सोधिदिनु भयो भने त वडा सचिव सुपरिवेक्षक, त्यहाँ वडामा खट्ने महिला स्वास्थ्य स्वयंसेविका, र त्यसरी खोजिदिनु भएर आएन भन्नुभयो भने हामी चाहिँ त्यसलाई तत्काल कारबाही गर्छौँ। एक, अब अर्को प्रश्न के छ भने मतदाता शिक्षा कमजोर भयो भन्ने छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब त्यो कुरा हो, म स्वीकार पनि गर्छु। हामी अहिले के गर्दैछौँ, मोरङ जिल्लामा मात्रै मोरङ र सुनसरीको गरेर 18वटा एफएमबाट 5 भाषामा मतदान गरौँ भन्ने जिङ्गल बजिराखेको छ, सन्देश बजिराखेको छ।
हस्
मेरो नाम आशा देवी माझी हो। मेरो पार्टी नेपाल लोकतान्त्रिक फोरम हो। म बुढीगङ्गा गाउँपालिकाको उपमेयर अस्ति नै दिनुभएको छु र अब फेरि वडामा पनि दिन सक्छु प्रमुखमा। पहिला नछलफल भएकन हामीले अब अलमलमा पर्यो, मेयरमा दियो भने जित्छु कि जित्न सक्दिनँ, ठुलो ठुलो एरियाले गर्दाखेरि। अहिले अब फेरि चान्स एउटै एरिया भइसकेको छ, त्यही भएर म पनि इच्छा जारी गर्दैछु, मेयरमा पनि दिन सक्छु।
मेरो नाम चाहिँ दिवाली मण्डल अनि म चाहिँ सङ्घीय समाजवादी फोरम नेपालको उपमेयरमा दाबीदार छु। र म चाहिँ के भन्न चाहन्छु भने अब गाउँमा त पिछडिएका महिलाहरू छन्, तिनीहरू चाहिँ अगाडि बढ्नको लागि धेरै गाह्रो भइरहेका छन्। त्यस्तो महिलालाई टिकट दिएर जिताउनु पर्छ कि त्यो महिलाले अगाडिमा गएर आफ्नो के अरे पिछडिएको महिलाहरूलाई के अरे उसको चाहिँ पीडा चाहिँ बुझ्न सकोस् भनेर त्यस्तो महिलालाई दिनुपर्छ। मैले चाहिँ त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
म चाहिँ सरिता मण्डल, घर चाहिँ जहदा गाउँपालिका 4। अनि म चाहिँ नेपाली काङ्ग्रेसको अनि वाडा स्तरको अनि सदस्यमा दिएको छु। अनि म चाहिँ आरक्षित कोटामा चाहिँ महिलाहरू त आउनु नै छ, तर आरक्षित कोटा बाहेक अरू जुन पदहरू छ त्यसमा हाम्रो चाहिँ मधेसी महिलाहरूको कति चाहिँ आउने सम्भावना छ, यो हाम्रो चाहिँ सबै राजनीतिक दलहरूलाई यो हाम्रो प्रश्न छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
म आयाम काफ्ले, अनिराजसभ्यू महेन्द्र मोरङ क्याम्पस कमिटीको सचिव। हरेक पार्टीको घोषणापत्रमा हेर्दाखेरि चुनावमा समावेशिताको नारालाई, समावेशिताको प्रतिबद्धतालाई निकै आकर्षक शैलीमा उठाइएको हुन्छ। तर प्रथम चरणको निर्वाचनमा त्यो समावेशिताको प्रतिबद्धतालाई सार्थकता दिएको देखिँदैन। अब आउने दोस्रो चरणको निर्वाचनमा पनि महिला, मुस्लिम र दलितहरूलाई उम्मेद्वार बनाउनु पर्ने हो। उहाँहरूलाई स्थानीय तहमा प्रमुखमा तपाईँहरूले विश्वास गर्नुभएको छैन र टिकट दिनुभएको छैन। उहाँहरूलाई टिकट दिनको लागि, विश्वसनीय बन्नको लागि उहाँहरूले चुनावमा कति पैसा खर्च गर्न सक्ने प्रतिबद्धता तपाईँहरूलाई दिनुपर्छ, यसबारेमा जानकारी लिन चाहन्छु।
मिनेन्द्रजी, तपाईँहरू त उम्मेदवार छान्ने चटारोमै हुनुहुन्छ, तर गाउँमा चाहिँ अहिले पनि मतदाता शिक्षा पुगेको छैन भन्ने कुरा यहाँले पनि सुनिसक्नुभयो। यो मतदाता शिक्षा दिनका लागि दललाई किन हतार नभएको? पहिलो चरणको निर्वाचनमा अहिलेसम्म करिब 10% चाहिँ मत बदर भएको कुरा पनि आइराखेको छ।
यति हतार हतारमा निर्वाचन भयो, तथापि 10% भन्दा कम मात्रै बदर भएको छ। यसै पनि एउटा दुईटा पदमा मात्रै गर्ने बेलामा पनि बदरको प्रतिशत निकै नै हुने गर्थ्यो। यो काम निर्वाचन आयोगले गरेको छ, निर्वाचन आयोगलाई हामीले धन्यवाद दिन्छौँ। तर साँच्चै तल त प्रशिक्षण पार्टीले गरेको छ। भोट माग्ने ठाउँमा गएर यसरी भोट हाल्नुहोस् भनेर नमुना मतपत्र बनाएर लिएर हिँडेको छ। सायद गल्ती के पनि भयो होला भने अहिले अब के अरे बिरामी मरिसकेपछि डाक्टरको काम हुँदैन। हामीले चाँडै निर्वाचन एकै ठाउँबाट एउटै बुथमा खसाल्नका लागि 7वटा पदका लागि एउटै मतपत्रमा गऱ्यौँ। मलाई लाग्छ त्यो गल्ती भयो होला। हामीले मेयर उपमेयरको एउटा, त्यसै अलि परतिर त्यहाँ भोट हालेर गएपछि अलि परतिर लाइनमा पुगेपछि त्यहाँ गएर वडा अध्यक्षको, अलि परतिर गएर अनि वडा सदस्यहरूको गरेर त्यही लाइनमा 3 ठाउँ पुगेर 3टा बेग्ला बेग्लै मतपत्र हाले भए गन्नलाई पनि यो 10 दिन 12 दिनको रमिता हुने थिएन। निर्वाचनमा बरु के भन्दा 1 घन्टा 1.5 घन्टा 2 घन्टा बुथमा बढी समय लाग्थ्यो होला, बदर पनि कम हुन्थ्यो।
यहाँहरूले चुनावको मिति तय गरिसकेपछि अहिले पनि यहाँहरू स्थानीय तह बढाउँदै हुनुहुन्छ, राजनीतिक दलले पनि यसको जिम्मेवारी लिनुपर्छ।
मैले खालि यति मात्रै भने सबै पार्टीको योगदान छ। हामी त माग्न जाने भयौँ, माग्नेले त आफ्नो काम गर्ने नै भयो, किनकि जनताको मत पाएर मात्रै जित्ने भयो हुनाले स्वाभाविक हाम्रो मेहनत हुन्थ्यो। मेहनत हाम्रै बढी छ, त्यसै एउटा पार्टी मात्रै होइन कि हामीले चाहिँ लाभ पाउने भयौँ। जित्ने कसले भयो? पार्टीले जित्ने हो। त्यस कारण हामी शिक्षा दिन गयौँ, त्यो हो। तर शिक्षा त हामीले नै बढी दिया हो।
हजुर, अघि एकजना बहिनीले सोध्नु भएको छ, पार्टीभित्र समावेशी चरित्र चाहिँ त्यति देखिएन उम्मेदवार छनौट गर्ने क्रममा पनि, तराई मधेसको महिलाहरूलाई चाहिँ प्रमुख पदमा अहिले पनि उम्मेदवारी दिइएको छैन, अब चाहिँ सुधारिन्छ कि सुधारिँदैन भन्ने प्रश्न गर्नुभएको छ।
प्रमुख होइन, जस्तो महानगरमै हाम्रो तराई मधेस मूलकै एकजना सशक्त उपमेयरको दावेदार हुनुहुन्छ है, अब यहीँ अगाडि पनि हुनुहुन्छ उहाँ, म देखिरहेको छु। त्यसैले यस किसिमले छैन नभन्नु, सबै पार्टीको होला। मैले अर्को पार्टी मेरो पार्टी उचो निचो भन्न खोजेन। अर्को कुरा मैले अनुरोध गर्नुपर्छ, मोरङलाई निकै नाम चलेको सम्पन्न जिल्ला, धेरै जान्ने सुन्ने भएको जिल्ला भन्ने रूपमा आम रूपमा नेपालमा लिइन्छ। तर हाम्रो तराईको समस्या के छ भन्दाखेरि राजमार्ग नभएको, अर्को सडकले नजोडेको, अनि तल तलको गाउँहरूमा सबैभन्दा बढी गरिबी छ, सबैभन्दा बढी अशिक्षा छ, सबैभन्दा बढी मान्छे पेला छ, महिलाहरू सबभन्दा बढी पेला छ। अघि भन्नुभयो त्यहाँ बढी त मधेसी मूलको दिदीबहिनीहरू बस्नु भएको छ, पेलिनु भएको छ, त्यतातर्फ राज्यको ध्यान पुगेको छैन भन्ने कुरा यो विषय पटक पटक उठाएको छ। गरिबी निवारणको प्रतिवेदन हेर्ने हो भने पहाडको दूर दराजको गाउँमा गरिबी छ, अनि तल बोर्डरको छेउमा सडक इत्यादि नपुगेको गाउँहरूमा गरिबी छ। त्यो गरिबी भन्ने बित्तिकै कि त माथि आदिवासी जनजातिका बीचमा दलितहरूको बीचमा छ भने तल मधेसी समुदायमा दलित र मधेसी समुदायमध्ये पढाइको अवसर नपाएको मान्छेको बीचमा छ। त्यसैले यो समस्याहरू समाधान गर्ने कुरामा समग्र रूपमा एउटा बाटो बनाएर राजनीतिक दलहरू निस्कनुपर्छ। हामी चाँडै महिलाको स्थितिलाई परिवर्तन गर्ने बाटोमा जान्छौँ। सबै पार्टीको त्यसमा ठुलो भूमिका हुनेछ।
हजुर रेणुजी, तपाईँहरूको पार्टीको प्रतिबद्धता पत्रमा मनोरञ्जन पार्क बनाउने, कबड हल बनाउने भन्ने विषयले त स्थान पाएको छ, तर सीमान्तकृत समुदाय र महिलाको विषय त त्यति धेरै घोषणापत्रमा नि प्रतिबद्धता जाहेर गर्नु भएको छैन यहाँले।
एकदम घोषणापत्र भन्दा पनि अहिले हाम्रो देशमा सबभन्दा सौभाग्य दुई दुईचोटि संविधान सभाको चुनाव भएको थियो र संविधानबाट बाहिर निस्कनको कारण के थियो? यो संविधान अपुरो छ, अधुरो छ, यसमा धेरै कुराहरूको अधिकार अनिश्चित गरिएको छ, सुनिश्चित गरेको छैन। त्यो मध्ये महिलाको पनि एउटा ठुलो एजेन्डा हाम्रो पार्टीको डिमान्ड हो। समानुपातिक समावेशीबाट महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ भनेर हाम्रो मान्यता थियो। तर यो संविधानले त्यस्तो गरिएन। यो संविधान अधुरो पारेर हाम्रो महिलाको अवस्था यस्तो आएको छ।
अब संविधान अधुरो भयो, यहाँहरूको पार्टीको घोषणापत्र कार्यक्रमलाई चाहिँ कहिले पुरा गर्ने त?
यो होइन अधुरो, म त्यही भन्दैछु। त्यसै कारणले यो मेयर, उपमेयर र वार्ड र गाउँको कुरा होइन। अहिले 33% त पहिलेदेखि हामी पास गरिसकेका थियौँ, जो कि संविधान सभामा हाम्रो 33% आएको थियो।
मैले यहाँको पार्टीको प्रतिबद्धता पत्रमा को कुरा गरिरहेको छु,
हो, त्यसै प्रतिबद्धतामा कानुन र ऐनले प्रावधानमा सुनिश्चित नगरेको कारणले पार्टी आफ्नो तर्फबाट यो महिला दिने, यो महिलाले गर्ने भनेर हुँदैन। कानुन भर्खर बन्दाखेरि, ऐन भर्खर बन्दाखेरि महिलाको अधिकार किन सुनिश्चित भएन? अहिले हाम्रो मधेसी महिलाहरू आवाज उठाइए, किन यो तीनटा दलले मधेसीमाथि ध्यान पुगेन? किन मधेसीहरूले टिकट दिन खोजिएन? किन मधेसीहरूलाई अगाडि बढाउन खोजिएन? त्यही समानुपातिक समावेशीबाट हामी सम्पूर्ण उत्पीडित दलित, जनजाति, आदिवासी महिलाहरूलाई अगाडि बढाउने हाम्रो मान्यता थियो, जो कि संविधानले सुनिश्चित गरिएको छैन।
तर त्यसलाई त मधेसवादी दलहरूले पनि त उपेक्षा गरे नि।
हाम्रो मान्यता के थियो सुन्नुहोस् न, उपेक्षा होइन, हामी उपेक्षा गरेका छैनौँ। हाम्रो उपेक्षा किन गरेका छौँ? अहिले पनि हाम्रो भनाइ के थियो भने महिलाले साँच्चीकै एकदम बहिनीले आवाज उठायो, हाम्रो आर्थिक अवस्था सबल छैन, आर्थिक, सामाजिक र पारिवारिक तीन ठाउँमा हामी वञ्चित छौँ। त्यसै कारणले यदि महिलाको सिटै आरक्षित भएको भए त आर्थिकको सवाल आउने थिएन, सबै महिलाहरू त्यो सिटमा उम्मेदवारी दिन्थ्यो। एकजना महिला जो भए पनि त्यो दलित होस् कि जनजाति होस्, त्यो महिला उठ्थ्यो।
हजुर, अघि यहाँले यो भनी पनि सक्नु भएको छ, जुन कुरा अहिलेको निर्वाचनमा सम्भव पनि छैन।
त्यो चाहिँ अधुरो होइन, त्यो अधुरो संविधान भएको कारणले महिलाहरूको अवस्था यस्तो भएको हो।
हजुर, लाल बाबुजी, तपाईँहरूले राजधानीमा त रेल कुदाउने भन्ने कार्यक्रम ल्याउनु भयो र चुनाव पनि जित्दै हुनुहुन्छ होला।
म सबैलाई अवगत गराउन चाहन्छु।
अब तराई मधेसका महिलालाई चुनाव जिताउने तपाईँहरूका कार्यक्रम के के छन् त?
तराईको जुन गरिबी छ त्यो गरिबीलाई हटाउनको निम्ति चाहिँ तराईमा विकास केन्द्रित गर्ने कुरा चाहिँ हाम्रो घोषणापत्रमा प्रष्ट छ। जहाँसम्म काठमाडौँमा मात्रै रेल कुदाउने होइन, विराटनगर महानगरपालिका भएको छ, यहाँ पनि रेल आउँदैछ र यहाँ पूर्व पश्चिम नै रेल कुदाउने कुरा छ। र त्यति मात्र होइन, तराईको 10वटा ठाउँलाई त हामी महानगरपालिकाको रूपमा डेभलप गरेरै लिएर जान्छौँ भन्ने हो। जहाँसम्म अघिदेखि नै एउटा प्रश्न आइरहेको छ कि रकम अभावको कारणले गर्दा हामी चाहिँ उम्मेदवार हुन सक्दैन, हिम्मत आउँदैन भन्नुहुन्छ भने हाम्रो समाजले गृहलक्ष्मी चाहिँ सबैभन्दा पहिला भित्र आउँदाखेरि नै चाहिँ मानेकै एउटा स्थिति हो। र अर्कोतिर राजनीतिक
तर त्यो गृहलक्ष्मीले पैसा मात्रै राख्ने, खर्च गर्न नसक्ने अवस्थामा रहेछ नि त।
होइन, खर्च गर्न पनि पाउने हो। योसँग भन्नुहुन्छ भने अहिले पनि राजनीतिक पार्टीका नेताहरू मन्त्री भइसके पश्चात दिएका सम्पत्ति विवरण हेर्ने हो भने सबभन्दा बढ्ता ससुरालीबाट दाइजो ल्याएको र श्रीमतीको पेवा भनेरै दिएका छन्। त्यसकारणले गर्दाखेरि सम्पत्ति थुपार्ने काम महिलाहरू र श्रीमतीकै नाममा गरेको हुनाले गर्दाखेरि हामी चाहिँ कमजोर छौँ भन्ने चाहिँ मानसिकता समाप्त गरेर अगाडि बढ्नुहोस् त। किन चाहिँ तपाईँहरू हुन सक्नुहुन्न? कमजोर नठान्नुहोस् र त्यसपछि के हो भन्दाखेरि अगाडि बढ्नुहोस्, कसले तपाईँको खुट्टा तान्छ त्यसको विरोधमा जाइ लाग्नुहोस्।
यहाँहरूले एउटा सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने अनि सरकार बनेको पहिलो महिनादेखि तराईवासी महिलाको उत्थानको लागि एक घर एक रोजगार कार्यक्रम भनेर घोषणापत्रमा नि लेख्नु भएको छ नि, कसरी कार्यान्वयन हुन्छ भनिदिनुहोस् न यो।
एउटा कुरा त के हो भने जुन बेला सामाजिक सुरक्षा भत्ताको रूपमा, वृद्ध भत्ताको रूपमा घोषणा गरिएको थियो, कार्यान्वयनको सुरु गरिएको थियो, देशका राजनीतिक पार्टीहरू थिए कनिका छरेर यो समाजको परिवर्तन हुँदैन भन्ने। अब अहिले त्यो कनिका कनिकाको रूपमा छैन, चामलको रूपमा आएको छ, भात पाक्ने रूपमा पुगिसकेको छ। र अझै भन्नुहुन्छ भने एकल महिलाहरू अपाङ्गहरूदेखि लिएर सबमा चाहिँ सामाजिक सुरक्षाको वातावरण चाहिँ बनाएको एउटा स्थिति छ भने एक घर एक रोजगारीको अवस्था यो एउटा अन्तरिम अवस्थामा अहिले जुन द्वन्द्वबाट हामी गुज्र्यौँ, हामी बनाउन चाहन्छौँ र बनाउन मात्र होइन सुरक्षा दिन पनि जानेको हुनाले गर्दा नेपालको, सिङ्गो नेपालको सुरक्षा र सिङ्गो नेपालको समृद्धिको निम्ति र अझै विदेशमा रहेका युवा युवतीहरूलाई पनि नेपाल फर्काएरै समृद्ध नेपाल बनाउने सन्दर्भमा नेकपा एमाले लागिरहेकोले गर्दा एक घर एक रोजगारी सम्भव छ।
हजुर
स्थानीय तहबाट सुरु भएको छ, प्रादेशिक र केन्द्रीय तहबाट त्यो सम्भव छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हजुर हजुर,
म ताजी मोहम्मद, नेपाली काङ्ग्रेसको सक्रिय सदस्य, मोरङ मुस्लिम समाजको अध्यक्ष। मेरो प्रश्न तपाईहरू राजनीतिक दललाई पनि र यहाँ त्यो चुनाव आयोगको साथीहरूलाई, हाकिमहरूलाई पनि छ। यो रोजामा रमजानमा चुनाव राखिएको छ, यो सम्भव छ? हामीहरू बिहान अहिले यो जेठ वैशाखको बेलामा लगभग 3:30 बजेमा लास्ट पानी खान्छौँ अनि 7:30 बजे हाम्रो समय हुन्छ। अनि यो यस्तो घामको बेलामा, यस्तो गर्मीको बेलामा हामीहरू त्यहाँ लाइनमा बसेर यो कसरी सम्भव छ?
म मिनेन्द्र रिजालजीबाट जवाब।
म अनुरोध गर्दछु कि हाम्रो समाज बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज हो। हामीहरू थुप्रै जात जाति, भाषा, भेष, संस्कृतिका छौँ। चाड, रीति, पर्व इत्यादिहरू भइ नै रहन्छन्। निर्वाचन योपालि तिनवटा तहको निर्वाचन छोटो अवधिभित्र सम्पन्न गर्नुपर्नेछ। रोजा राखेको बेला निर्वाचन हुने भए हुनाले सुरुमै मुस्लिम समुदाय जसले रोजा राख्छ त्यसमाथि पनि के अरे ज्येष्ठ नागरिक महिलाहरू र कम उमेरका मानिसहरूले उनीहरूलाई पालो दिएर सुरुमै लाइनमा लगाउने व्यवस्था हामीले गर्नुपर्छ। निर्वाचन आयोगले पनि त्यस किसिमको काम गरोस्। हामीहरू पार्टीले पनि आफ्ना स्वयंसेवकहरू तयार गर्छौँ। भोलि अर्को जात जातिको पनि चाडपर्वमा अरू बाँकी निर्वाचन पर्न सक्छ। सबै पार्टीको सहमति पनि हुन्छ, त्यो गर्छौँ।
म अरुणा थापा मगर, म चाहिँ बुढीगङ्गा गाउँपालिकाको वार्ड नम्बर 2बाट अध्यक्षको उम्मेदवारी दिएको र मलाई यहाँनिर दुईटा प्रश्न राख्न मन लागेको छ।
हजुर,
एउटा के भने जुन हामीलाई महिलाहरूलाई 40% सिट आरक्षण गरिएको छ सदस्यमा, दुईजना महिला, त्यसमा पनि एकजना अन्य महिला र एकजना दलित महिला भनेर भनेको छ। त्यो दलित महिला नभएको ठाउँमा खाली भएको छ सिट, त्यसमा चाहिँ महिलाहरूको पदपूर्ति गर्ने कि नगर्ने? र अर्को एउटा मलाई रेणु यादवज्यूलाई नै भन्न मन लागेको छ तोकेर, यो मधेसी महिला, मधेसी महिला, मधेसी महिला भनेर जहिले भन्नुहुन्छ र मधेसी महिलाको मात्रै आवाज उठाउँदा मेरो पुस्ता यहाँनिर 5 पुस्ता, छैटौँ पुस्तामा अहिले चलेको छ मधेसमा। मलाई पहाड थाहा छैन, मलाई मधेसी भन्ने कि पहाडे भन्ने, यो प्रश्नको जवाब तपाईँले दिनुपर्छ। र मधेसी महिला जातको आधारमा हुने हो या मधेसमा बसेकोले मधेसी हुने हो, त्यो पनि तपाईँले छुट्याउनु पर्नेछ। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम सम्झना कार्की। पहिलो स्थानीय तहको चुनावमा चाहिँ सबै दलले महिलालाई प्रमुख पदमा राखेको देखिएन, राखिएको पनि राम्रालाई नभएर हाम्रालाई राखिएको छ केही केही ठाउँमा भने। अब यो दोस्रो चुनावमा पनि त्यही राम्रा नभएर हाम्रा अनि महिलालाई प्रमुख नभएर पुच्छरकै पदमा दिनुहुन्छ कि अब प्रमुख पदमै दिनुहुन्छ? मेरो चाहिँ यो तिनजनालाई नै मेरो यो क्वेसन।
म प्रतीक्षा बस्नेत, म जागरण नेपाल भन्ने संस्थामा आबद्ध छु। जुन पदहरूमा उठ्नुभएको छ उहाँहरूले कति रकम खर्च गर्न पाउनुहुन्छ त्यो प्रश्न पारिदिनुहोस्। के नोटसँगै चाहिँ चुनाव लड्ने हो? कति खर्च गर्ने उहाँहरूको क्राइटेरिया छ र त्यो पैसा कहाँबाट आउँछ? र चुनावमा चाहिँ भोटको चलखेल नगरियोस् भन्ने सुझाव पनि हो।
हस्, धन्यवाद।
हस्।
हस्, धन्यवाद यहाँलाई
सङ्घीय समाजवादी फोरमको जिल्ला सदस्य। पहिलो निर्वाचनको जुन दलितहरूको कोटाहरू खाली आइरहेछ, दोस्रो चरणको निर्वाचनमा चाहिँ ती खाली कोटाहरूमा जनजाति लगायत अन्य महिलाहरूलाई त्यस खाली कोटामा समावेश गराउन सकिन्छ कि सकिँदैन?
म पुनम सिंह, नेपाली कङ्ग्रेसबाट उपमेयरको पदको दावेदारी गर्दैछु होइन। म समावेशीबाट आएको, म मधेसी महिलाको हिसाबमा आएको छु। हाम्रो समाजमा मैले नेताजीहरूलाई यो भन्न चाहन्छु कि अहिलेसम्म हाम्रो पुरुषले शासन चलाउनु भयो, अब हाम्रो महिलालाई दिनुहोस् न त।
पनि।
प्रमुख र प्रमुख दुइटै अनि सातवटै पदमा महिलामै बनाउँदा कसो हुन्छ त? मेरो सवाल यही हो।
हस्, धन्यवाद यहाँलाई।
म शिला दीक्षित कार्की, विराटनगर वार्ड नम्बर 2, नेकपा एमाले जिल्ला पार्टी सदस्य। उहाँहरूले आफ्नो पकड क्षेत्र जहाँ छ, आफूहरूले जहाँ जितिन्छ त्यहाँ चाहिँ पुरुषलाई टिकट दिने, अनि जहाँ चाहिँ अब आफूले जितिँदैन, जहाँ हारिन्छ जस्तो लाग्छ त्यहाँ चाहिँ महिलालाई टिकट दिने, यो भेदभाव किन?
म सन्जु शाह, मानवाधिकारको क्षेत्रमा 22 वर्षदेखि मोरङ स्थित काम गर्छु।
हामीलाई अर्थ अर्थ कुरा गर्नुभयो, किन अर्थसँग मात्रै राजनैतिक तपाईँहरूले गाभ्ने? राजनीतिको एकाउन्टेबिलिटी खोइ? यो प्रश्न तपाईँहरूसँग मेरो। तपाईँहरू कहाँबाट पैसा ल्याएर राजनीति गर्नुहुन्छ?
तपाईँहरू पुरुषहरूले पैसा ल्याएर चाहिँ रातोरात मेयरमा उठ्ने, तर महिलाहरूले उपमेयर उपमेयर जुन भनिरहनु भएको छ, म आफै पर्यवेक्षक भएर लगभग सम्पूर्ण वार्डमा गएको छु। त्यहाँ तपाईँहरूले हुइम जारी गर्नुभएको छ। पहिला भन्नुहुन्छ दलित महिला एकजना भन्नुहोस् त को, अनि एकजनालाई महिला अन्यबाट भन्नुहोस् त को, अनि बल्ल तपाईँहरू वाडा अध्यक्ष अनि अर्को गाउँपालिकाका प्रमुख पुरुष अनि उपमालाई भन्नुहोस् त को एकजना भनेर भन्नुहुन्छ। किन उप र प्रमुखमा महिलाहरू पहिला को भनेर तपाईँहरूले किन हुइम जारी गर्नु भएन? त्यहाँनिर त्यो स्लोगन किन जारी गर्नु भएन? मेरो प्रश्न यो तपाईँहरूसँगको।
म अप्सरा निरौला, विराटनगर 3बाट वडा सदस्यको उम्मेदवार। हाम्रो विराटनगर 3मा नमुना वडा बनाएर 5जना महिला उम्मेदवारी दिएको छ माओवादी केन्द्रले। म पहिला त हाम्रो पार्टीलाई धन्यवाद दिन चाहन्छु र त्यसमा तपाईँहरूले पनि 5जना महिला होस्, सबै पार्टीले उम्मेदवार दिनुहोस् र त्यहाँ 5जना महिला वडामा पुग्ने सुनिश्चित गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सरस्वती खरेल हो। म अखिल नेपाल महिला सङ्गठन जिल्ला कार्य समितिको उपाध्यक्ष। मेरो उम्मेदवारी चाहिँ वार्ड अध्यक्षमा हो र अहिले यो महानगरपालिकामा 19वटा वार्ड छन्। 19वटा वार्डमा कति महिलाहरूलाई वार्ड अध्यक्ष दिनुभएको छ, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म रन्जु वर्मा र म सङ्घीय समाजवादी फोरम नेपालबाट। निर्वाचन शिक्षाहरू प्रभावकारी भइरहेको छैन अनि यसलाई कसरी प्रभावकारी बनाउने त्योतिर निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहेको। र अर्को मेरो छ रिजाल सरलाई, जस्तै अघि भन्नुभयो निर्वाचन हतार हतारमा तोकियो, संविधान पनि हतार हतारमै घोषणा गर्नुभयो र यो देशको जनताहरूको भाग्य भविष्यको बेलामा यस्तो हतार किन भइरहेको छ? दुईटा। अर्को चाहिँ लालबाबु पण्डितज्यूले भन्नुभयो गृहलक्ष्मी महिला छ र गृहलक्ष्मीको नाममा जग्गा जमिन थुप्रै छ र निर्वाचनको बेलामा बेच्न दिनुहुन्छ महिलालाई त्यो जग्गा? कि निर्वाचनमा उठेको पुरुषलाई हतबन्दी गर्नु पर्यो, महिलाको नामको जग्गा जमिन बेच्न पाउनुहुन्न? धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
नमस्कार, मेरो नाम सुस्मिता चापागाई र मेरो प्रश्न छ माओवादीलाई। तपाईँहरूको घोषणापत्रमा गाउँ गाउँमा वाइफाईदेखि एक गाउँ एक नमुना उद्योग स्थापना गर्ने भनिएको छ अनि आदिवासी जनजातिलाई अग्राधिकार दिने भनिएको छ, के त्यो कसरी सम्भव छ?
म अम्बिका देवी पराजुली, विराटनगर महानगरपालिका वार्ड नम्बर 5 को नेकपा माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्ष पदको उम्मेद्वार। मैले यो जनसम्पर्क बढाउँदै गाउँ गाउँमा जाने क्रममा, चुनावी नै क्रममा के देखेँ भनेदेखि कति बोरा चामल दिन्छौ, कति पेटी पैसा दिन्छौ, कति हजार दिन्छौ भनेर हामीलाई प्रश्न गरिन्छ जनताले। र यहाँ समाजमा के भन्ने कुरा सुनिन्छ भने गाउँघरमा छरछिमेकीमा हाम्रै विपक्षी पार्टीहरूको दाइ भाइबाट हुनुन्, हिँडुन् न हिँडुन्, अब अहिले उनीहरू घाममा मेहनत गरून्, अघिल्लो दिन त हामी छँदैछौँ नि भन्ने खालको। यसमा तपाईँहरू के भन्नुहुन्छ?
मनोज पण्डित, प्रेस मञ्च नेपालको मोरङ अध्यक्ष। मेरो प्रश्न यहाँ शीर्ष नेतागण र तपाईँको निर्वाचन आयोगसँग सम्बन्धित, यो दोस्रो चरणको जुन निर्वाचन हुन लागेको छ, चुनाव हुन लागेको छ, त्यसमा चाहिँ आर्थिक र विभिन्न प्रलोभन देखाएर जुन यो भोटहरू खरिद बिक्री जुन भइरहेछ, प्रक्रिया भइरहेछ, यदि त्यस्तो प्रमाणित भयो भनेदेखि तपाईँहरूको आफ्नो क्यान्डिडेटलाई कस्तो कारबाही गर्नुहुन्छ?
मेरो नाम गोपी आछामी, म नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य र मोरङ जिल्लाको संयोजक। यहाँ मलाई एउटा मात्रै प्रश्न आएको छ, अब वाइफाई कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ सम्भव रहेछ भन्ने कुरा चाहिँ अहिले प्रचण्ड नेतृत्वको सरकारले जसरी लोड सेडिङ मुक्त नेपाल बनाएको छ, त्यसै गरी नै सूचना सञ्चार र टेक्नोलोजीको विकास गरेर हामी फ्री वाइफाईको व्यवस्था गर्न सक्छौँ। र समावेशीको कुरा गर्दाखेरि हाम्रो पार्टीले समावेशी र समानुपातिक हिसाबले राज्यमा प्रतिनिधित्व हुनुपर्छ। महिला, दलित, जनजाति, उत्पीडनमा पारिएका सबै जात जाति र भाषाभाषीको चाहिँ प्रतिनिधित्वको सुनिश्चितता गरिनुपर्छ भन्ने सैद्धान्तिक मान्यता नै माओवादी पार्टीले उठाएको विषय भएको कारणले गर्दाखेरि त्यसलाई हामी व्यवहारिक रूपमा पनि सम्बोधन गर्न सक्छौँ।
तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छु।
सँग हजुर,
मोरङ जिल्लामा अहिलेसम्म 159वटा वडा रहेको छ, त्यो मध्येमा प्रमुख पदमा कतिवटामा चाहिँ यहाँले महिलाहरू उठाउँदै हुनुहुन्छ?
वडा चाहिँ हामीले करिब 30% वडामा हामीले प्रमुखमा महिला वडा अध्यक्ष उठाउँदैछौँ र चाहिँ मेयर र उपमेयरको रूपमा चाहिँ अहिले हामीले एउटा नगरपालिकामा मेयर गरेका छौँ र यहाँ 7वटा गाउँपालिकामा चाहिँ समावेशी हिसाबले थारूको, मधेसको, मुस्लिमको प्रतिनिधित्व गर्ने गरी चाहिँ हामीले महिला उपमेयर साथीहरूलाई चाहिँ तय गरेका छौँ।
हामीसँग स्थानीय विकास अधिकारी शोभाकर रेग्मीजी हुनुहुन्छ। पहिलाको गाविस नगरपालिका जीविस थियो भने अहिले गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति बनेको छ। के भिन्नता हुन्छ, समन्वय समितिको अधिकार के हुन्छ, एकदमै छोटोमा राखिदिनुहोस् न।
मुख्यतः अहिले यहाँ जति कुराहरू आए, साबिक स्थानीय निकाय भन्थ्यो, स्थानीय निकायले प्रयोग गर्ने अधिकार र अहिले स्थानीय तहले अधिकार प्रयोग गर्ने अधिकार यो संवैधानिक अधिकार हो। यसले केन्द्रमा र जसरी सङ्घले आफ्नो अधिकार प्रयोग गर्छ त्यसरी नै स्थानीय तहले कार्यकारिणी अधिकार, व्यवस्थापकीय अधिकार र न्यायिक अधिकार प्रयोग गर्छन्। र यहाँ अहिले आएका आवाजहरू जति छन् उहाँहरूले आफ्नो अहिले त्यो पदको आकाङ्क्षाका कुराहरू यहाँ गर्नुभएको छ। यदि उहाँहरू निर्वाचित भएर जानुभयो भने यो संविधानले स्पष्ट गरेका, संविधानले दिएका अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा धेरै जटिलताहरू देखा पर्न सक्छन्। किनभने यो आफै एउटा कार्यकारिणी, यसले एउटा मन्त्री परिषदको अधिकार प्रयोग गर्छ, कानुन बनाउँछ, कार्यान्वयन गर्छ र महिलाको अधिकारका कुरा गर्दाखेरि संविधानले नै त्यसको उपमेयरलाई अथवा उपाध्यक्षलाई अथवा उपप्रमुखलाई नै न्यायिक समितिको अध्यक्ष भनेको छ। त्यो भनेको बडा ठुलो अधिकार हो। पहिला त्यस्तो संविधानले अधिकार दिएको थिएन। त्यस कारणले यो न्यायिक समितिको अधिकार प्रयोग गर्ने सन्दर्भमा पनि उहाँहरूमा त्यो विज्ञता ज्ञान चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
हस् हस्, धन्यवाद। लाल बाबुजीलाई सोध्न चाहन्छु, यहाँ महिलाहरूले पनि उठाउनु भएको छ, पहिलो चरणको निर्वाचनमा 13 जिल्ला बाहेकका धेरै जिल्लाहरूमा ओडाहरूमा दलित महिलाको उम्मेदवारी नै परेन, जहाँ चाहिँ संविधानले दिएको अधिकारैबाट महिलाहरू वञ्चित हुनुभयो। अब त्यो त्यत्तिकै खाली नै रहन्छ कि दोस्रो निर्वाचनमा के व्यवस्था हुन्छ भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ।
अब अहिले संवैधानिक र कानुनी जे व्यवस्था छ त्यही अनुरूप निर्वाचन हुने भएको कारणले गर्दा आरक्षित सिटमा आरक्षितभन्दा बाहिरबाट चाहिँ उम्मेदवारी दिएर चुन्ने कुरा चाहिँ सम्भव छैन र कानुनी रूपमा नै व्यवस्था गरेको नभएको स्थितिमा खाली रहने भन्ने भएकोले गर्दा हामी चाहिँ अन्य ठाउँबाट त्यहाँ चाहिँ लान सक्दैनौँ। एउटा कुरा पूर्ण निर्वाचन भइसकेपछि अनि विश्लेषण गरेर यसको निम्ति निर्णय लिनुपर्ने हुन्छ। अघि मसँग प्रश्न उठेको छ, महिलाको नाममा सम्पत्ति हुने, ब्याङ्क ब्यालेन्स हुने, तर चुनावको बेलामा खर्च नगर्ने भन्ने चाहिँ त्यो आपसी सल्लाह सहमतिमै
अनि उहाँहरूले भन्नुभएको थियो हामीले देख्दा त यहाँहरूसँग नि पैसा छैन होला भन्ने लाग्छ, तर पुरुषहरूले रातारात चुनावमा पैसा कसरी निकाल्छन् भनेर पनि उहाँहरूले सोध्नु भएको छ।
चुनावमा स्वाभाविक रूपमा चन्दा उठाएर निजी सरसहयोग र निजी सम्पत्तिबाट पनि खर्च गर्ने गरिएको कारणले गर्दा निर्वाचनको कानुनले सीमा तोकेको भित्र खर्च गर्नुपर्छ। अवैध तरिकाले सम्पत्ति आर्जन गरेर अनि खर्च गरेर अनि जित्ने कुरा अहिले कानुनी रूपमा पनि जितिसके पश्चात पनि प्रमाणित भएकोमा खारिज हुने व्यवस्था भएकोले गर्दा त्यो बाटोतर्फ नलाग्नको निम्ति अनुरोध गर्न चाहन्छु।
मधेसको नेता हुनुहुन्छ यहाँ पनि पिछडिएको वर्गबाट नि राजनीतिमा आउनुभएको छ। अब तराई मधेसका महिलालाई मुलुक निर्माणको यो प्रक्रियामा सामेल हुनका लागि तपाईँको पार्टीको तर्फबाट, तपाईँको तर्फबाट के सन्देश हुन्छ, उहाँहरू कसरी मूल प्रवाहीकरण हुने राजनीतिमा?
मैले मेरो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म भन्न चाहन्छु, तर म प्रतिबद्धता पनि जाहेर गर्छु कि हिजो यहाँ हाम्रो समाजमा तराई मधेसमा जुन घुङ्घट थियो र घुङ्घटको पर्दाभित्र रहेर सङ्कुचन बन्नुपर्ने स्थिति थियो, घुङ्घट हटाइदिनुहोस्, आत्मविश्वास लिनुहोस्, अगाडि बढ्नुहोस्, नेतृत्व गर्नुहोस्, त्यसमा मैले पनि सहयोग पुर्याउँछु।
यहाँले प्रतिबद्धता पनि जाहेर गर्नु पर्यो।
र यसपटकको निर्वाचनमा नेकपा एमालेको तर्फबाट मधेसी, मुस्लिम र अझै भनौँ कि विभिन्न अल्पसङ्ख्यक लगायत पिछडिएको समुदायबाट उम्मेदवारी दिने कुरामा कुनै कन्जुस्याइ गरिने छैन। तर अहिले कुनै पनि ठाउँमा नेकपा एमाले सर्कुलर गरेका छैन कि महिलालाई प्रमुख चाहिँ हुन्न, उपप्रमुख हुन्छ वा वडाध्यक्ष हुन्न, वडा सदस्य मात्रै हुन्छ भन्ने कुरा गरेका छैन। आरक्षित सिट बाहेक सम्पूर्णमा खुला गरिएको हुनाले गर्दा उच्च मनोबलको साथ प्रस्तावसहित आउनुहोस्, निर्णय गरेर हामी उम्मेदवारी दिन्छौँ।
हस् रेणुजी, अन्त्यमा यहाँको के प्रतिबद्धता हुन्छ तराई मधेसका महिलालाई यो चुनौती सामना गर्दै राजनीतिको मूल प्रवाहमा आउनका लागि यहाँले के सन्देश दिनुहुन्छ, यहाँले के कमिटमेन्ट जाहेर गर्नुहुन्छ यहाँ?
सर्वप्रथम त एक दुईवटा प्रश्न आएको छ, म जवाब दिन चाहन्छु।
हजुर,
एकजना पछाडिको बहिनीले म पनि मधेसमा 4 पुस्तादेखि छु, तर तपाईँ मधेसको मात्रै कुरा गर्नुभएको छ। चाहिँ मेरो मनसाय चाहिँ मधेसमा रहने सम्पूर्ण मधेसी नभए त हुन्थ्यो भने हामी तराईदेखि पहाडसम्म हामी उम्मेदवार कसरी दिन्थ्यौँ? तर अलिकति फरक छ। यही ठाउँमा बस्ने धेरै महिलाहरू फल्ना पुनम सिंह म मधेसी, तर तपाईँ म फल्ना व्यक्ति भनेर मधेसी त भन्नु भएन, किन भन्न सक्नु भएन? दोस्रो कुरा के छ भने अहिले सम्पूर्ण महिलाहरूलाई त्यो अगाडि बढाउनुको लागि महिलाप्रति पार्टीले विभेद गरेकै छ। हामी पहिलो चरणको चुनावभन्दा अगाडि नै सम्पूर्ण नेतालाई विज्ञप्ति दिएका थियौँ कि एकजना महिला र दलित महिलाको ठाउँमा दलित महिला धेरै ठाउँमा छैन, त्यो ठाउँमा अरू महिलाले उठाइदिनु पर्यो, किनभने पर्सेन्टेज कम हुन्छ। तर यो ठुला पार्टीको आरान चाहिँ एकचोटि लाल मोहर लगाएपछि न तल न माथि जाने प्रतिबद्धता उहाँहरूको इगो प्रब्लम भएको कारणले तल माथि जान सकिएन। तेस्रो कुरा, खास गरेर तराई मधेसको महिलाहरूलाई म लालजीलाई अलिकति जवाब दिन चाहन्छु। उहाँले एकदम धेरै पार्टीबाट ग्रसित भएर बोल्नुहुन्छ। मधेसको महिला घुङ्घटभित्र छ, तपाईँलाई थाहा छ? मधेस जनविद्रोहमा 10-10 हजार महिला अगाडि भएर मधेसी महिला शहादत प्राप्त गरेको छ। यदि घुङ्घटभित्र हुन्थ्यो भने त्यो आन्दोलनमा जान्थ्यो आफ्नो अधिकारको लागि? यस्तो कुरा गर्नु हुँदैन लालबाबुजी। मधेसी महिला पनि अगाडि बढिसकेको छ, अवसरको खोजी छ, त्यो अवसर दिनको लागि उनीहरूलाई अगाडि बढाउनु पर्छ। र यो कुरा धेरै पछाडि एजुकेटेड नभएको ठाउँमा, धेरै दलित बस्तीमा यो महिलाहरू अहिले अगाडि बढेको छैन। मेरो एउटा सन्देश के छ सम्पूर्ण महिलालाई, चाहे मधेसको हुन्, तराईको हुन्, दलित हुन्, मुस्लिम हुन् या सम्पूर्ण समुदायले मेरो महिला दिदी बहिनीले एउटा आग्रह के छ भने आफ्नो आफ्नो पार्टीभित्र, मेरै पार्टी किन नहोस्, त्यता प्रेसर दिएर महिलाको सिटमा महिला उम्मेदवारी सबैले दिनै पर्छ र महिलाले सुनिश्चित गराउनु पर्छ भने त्यो चाहिँ सम्पूर्ण महिलाले एक हुनुपर्छ। अहिले सबै आन्दोलनमा हामी आन्दोलन गर्यौँ, तर महिला आफ्नो अधिकारको लागि महिलाहरू आन्दोलन गरिएको छैन, महिला आफ्नै लागि आन्दोलन गरिएको छैन। आफ्नो लागि जुन दिन आन्दोलन गर्छ भने हाम्रो पण्डितजी र रिजालजीको बहसको आवश्यकतै पर्दैन। यो बेन्चमा हामी महिलाहरू बहस गर्छौँ। सम्पूर्ण महिलालाई एक भएर अगाडि बढ्नुहोस्, मलाई लाग्छ त्यो जित र हाम्रो लक्ष्य हासिल हुन्छ।
हस्,
त्यसमा तपाईँहरूको साथमा म चाहिँ छु।
हस्। मिनेन्द्र रिजालजीलाई अन्त्यमा यो चुनाव महिलाका लागि एउटा ऐतिहासिक अवसर पनि हो। अबको निर्वाचनबाट विजयी गराएर यो अवसरको सदुपयोग गर्ने ठाउँसम्म पुर्याउनका लागि नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार नेताको हैसियतले तपाईँको भूमिका के हुन्छ, प्रतिबद्धता जाहेर गरिदिनुहोस् न।
केही कुराहरू उठ्या छ, त्यसबारेमा म जवाफ दिन चाहन्छु। अघि कुरा गर्नुभयो दलित कति ठाउँमा पुग्दैन भनेर, म अनुरोध के गर्छु भने अहिले यो कुरा उठाउनु भयो भने कति ठाउँमा दलित भए ठाउँमा पनि दलित महिलालाई उम्मेदवार नदिकन खाली पठाउँछन्। त्यसैले अहिले यो निर्वाचन सकौँ, निर्वाचन सकेपछि जति खाली भएको छ त्यसका बारेमा अहिले कुरा गर्ने बेला भएको छैन। नभए हेर्नुहोस्, 4वटा प्रदेशमा बाँकी छ निर्वाचन, 4वटा प्रदेशमा झन् दलित भेट्न पाइएन, दलित महिला फेला परेन भनेको ठुलो सङ्ख्या हुन्छ। त्यसका त्यतातर्फ नसोचौँ, त्यो बेला आउँछ, बेला आएपछि त्यो विषयमा कुरा गरौँला। अर्को के भन्दा हाम्रा र राम्राको कुरा गर्नुभयो कि अरू ठाउँमा राम्रालाई नलगेर हाम्रालाई लग्यो भने दण्डित गर्नलाई धेरै कुर्नुपर्छ। चुनावमा राम्रालाई नलगेर हाम्रालाई लाँदाखेरि त तत्काल दण्डित गर्न पाइन्छ। त्यसैले यहाँ लग्ने कुरामा त तपाईँ तत्काल दण्डित गर्न पाउनुहुन्छ, अरू ठाउँमा लग्छन् भने चिन्ता गर्नुहोस्, यहाँ त मतबाटै दण्डित गर्न पाइहालिन्छ नि।
चुनावमा पैसाको चलखेल नहुन दिनका लागि निर्वाचन आयोग, राजनीतिक दलहरूले पनि आचार संहिता पालना गर्नु पर्यो नि।
त्यही आचार संहिता अन्तर्गत बसेर हामीले खर्चको सीमा तोकेका छौँ, खर्चको सीमाभित्र बस्नु पऱ्यो, त्योभन्दा तलमाथि गऱ्यो भने सबभन्दा कडा कानुन छ। जितिसकेका मान्छे पनि के भन्दाखेरि पदबाट जान्छ, योभन्दा कडा कानुन पहिले कहिले पनि थिएन। राम्रो बाटो चुनावलाई पनि अझ बढी पारदर्शी बनाउने र प्रतिनिधित्वमा पनि सबै समावेशी हुने बाटोमा हामी बलियोसँग अगाडि गएका छौँ।
हस्
यतिले पुग्दैन, अगाडि जान सक्नुपर्छ, तर यो उपलब्धिलाई संस्थागत गर्दै मात्रै अगाडि जान सकिन्छ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा दोस्रो चरणको स्थानीय तहको निर्वाचन, महिला सहभागिता कसरी गर्ने यो अवसरको सदुपयोग, यसै विषयमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सङ्घीय समाजवादी फोरम नेपालका उपाध्यक्ष रेणु यादव, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मिनेन्द्र रिजाल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न पार्टीका जिल्ला प्रमुखहरू यहाँ हुनुहुन्छ, सरकारी निकायका प्रमुख हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।